तयार गर्नुहुन्छ तपाईहरुले। यदि यस्तो गरेर मान्छेलाई यो किताबको पूर्ण ज्ञान हुन्छ अरे। आज म तपाईलाई क्वान्टम स्पिड रिडिङको बारेमा बताउँदैछु। यो विवेकानन्द हामी सबैले सुनेको स्वामी विवेकानन्दले पनि मेथडलाई प्रयोग गरेर उनले आफ्नो जीवनमा एकै रातमा 5-6वटा किताब पढेर भोलिपल्ट त्यसको विषयमा सम्पूर्ण ज्ञान लिन्थे। यो कहाँको नियम हो, कसरी आयो भन्ने विषयमा आज म तपाईहरुलाई यसको बारेमा ए टु जेड जानकारी दिनेछु। त्योभन्दा अगाडि यदि नयाँ आउनुभएको छ, टप टिप्स मोटिभेसनल र टप शैक्षिक न्युज सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने यो च्यानललाई निर्धक्क भएर सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। यो सबैभन्दा पहिला जापानबाट विद्यार्थी भाइ बहिनीहरूलाई आँखामा पट्टी बाँधेर अनि उनीहरूलाई मैले भने गरे जस्तै यसरी कापीको पान्ना सुनाइन्थ्यो। उनीहरूले बिस्तारै बिस्तारै यो एउटा नयाँ एक्सपेरिमेन्ट थियो जुन गर्दाखेरि यसमा धेरै सफलताहरू हात परेको पनि थियो। यसको खास के भन्दा यो जब हामीले फ्लिपरिङ गरिन्छ, यो फ्लिपरिङ गर्दाखेरि यो भाइब्रेट भएर निस्किएको शब्दहरू गुन्जायमान भएर हाम्रो मस्तिष्कले क्याप्चर गर्छ अरे। त्यसपछि क्याप्चर गरिसकेपछि बिस्तारै हाम्रो दिमागले चाहिँ त्यसलाई चाहिँ एउटा कथा स्टोरी बनाएर सर भन्न सक्ने हो। जापानिज यो टेक्निक चाहिँ विशेष गरेर विद्यार्थीहरूलाई पढाउनको लागि शिक्षिका एउटा युकुमिन भन्ने शिक्षिकाले यो निर्माण गरेकी रहेछन् र यो बिस्तारै हामीले चाहिँ अहिले भर्खरै गरेर हुँदैन, तपाईँहरूले यो बुझ्नुहोला। यो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानलमा नयाँ आउनुभएको छ सब्सक्राइब गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, फुल पढाइमा व्यस्त रहनुहोस् भन्दै यो भिडियोबाट बिदा हुन्छु। जय नयाँ भिजन।